साँखु वज्रयोगिनी तीर्थस्थल। यस साँखु उग्रतारा वज्रयोगिनी तीर्थस्थल काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धनाथ चैत्यबाट 12 किलोमिटरको दूरी उत्तर पूर्वी दिशा साँखुमा अवस्थित रहेको छ। यस साँखु उग्रतारा वज्रयोगिनी विहार लिच्छवी कालका राजा मानदेवले निर्माण गर्नुभएको हो भने यस विहारको प्राङ्गणमा एक ढुङ्गे स्तम्भ पनि राजा मानदेवले निर्माण गरेको छ। सो विहारको दायाँपट्टि एक विशाल धर्मघण्ट स्थापना गरिएको छ। कुनै महासङ्कट, विघ्नबाधा तथा चोर डाँका आदिको प्रकोप उत्पन्न भएमा उक्त विशाल धर्मघण्टा बजाइने प्रचलन रहेको छ। यस मूल विहारको माथिपट्टि चण्डेश्वरी अर्थात् एगाजती वा मन्त्ररक्षिकाको विहार रहेको छ। यस विहारभित्र उभिएको अवस्थामा विराजमान रहेको चण्डेश्वरी मूर्तिको मुहार रातो वर्णको छ। यस चण्डेश्वरी विहारभित्र भ्रिकुटी ताराले कपडा बुन्ने काममा प्रयोग गरिने सामग्री पनि विद्यमान रहेको छ। यस विहारभित्र एक प्राचीन कालीन ताम्र विशाल वर्तन र अमरकल्प अग्नि रहेको छ। यस विहारको भुइँतलामा एक दुर्लभ प्राचीन ऐतिहासिक सुनको चैत्य स्तूपा तथा भगवान बुद्धको शिरको मूर्ति रहेको छ। यस तीर्थ क्षेत्रमा केही गुफाहरू पनि छन्। यस गुफाहरूमा भारतबाट आउनुभएका सिद्ध योगीहरू आचार्य नागार्जुन लगायतका योगीहरूले ध्यान साधना गर्नुभएकाले यी गुफालाई 80 सिद्ध योगी गुफा पनि भनिन्छ। बौद्ध परम्परा अनुसार वज्रयोगिनी देवीलाई बुद्ध शक्तिको प्रतीकको रूपमा मानिने परम्परा रहेकोले यसलाई वज्रयोगिनी देवी उग्रतारा पनि भन्ने गरिन्छ। नेपाल सम्वत 849 देखि यस जात्रामा राजाको प्रत्यक्ष उपस्थितिको सट्टा खड्ग स्थापना गरी जात्रा निरन्तरता दिने प्रचलन हुँदै आएको छ। जात्राको शुभारम्भ प्रत्येक वर्षको वैशाख 4 गतेदेखि 9 दिनसम्म मनाउने परम्परा रहिआएको छ। वज्रयोगिनी जात्रा सुरु भई समापन नभएसम्म साँखुवासीले छालाको जुत्ता लगाउन, हात्ती घोडा चढ्न, छाता ओढ्न, साहुले ऋणीलाई पक्रन, झैझगडा गर्न, नयाँ घर बनाउन, पुरानो घर भत्काउन र डोलीमा चढ्न नपाइने आदि नियमको पालना गर्नु पर्दछ। मुख्य जात्रा सकिएको भोलिपल्ट वज्रयोगिनीसँगै विराजमान देवगणलाई पोसाक फेर्ने चलन रहेको छ। 2 दिनसम्म भूत प्रेत पन्छाउने पूजा आदि कार्यहरू पनि गर्ने चलन रहेको छ। यस क्षेत्रको तीर्थस्थलहरू खाँटी प्राचीन बौद्ध तीर्थस्थलहरू रहेको तर पछि समयसँगै कालान्तरमा सबै हाल हिन्दूकरण हुँदै गएको पनि हामीले प्रत्यक्ष देख्न पाइन्छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर साँखु उग्रतारा वज्रयोगिनी बौद्ध तीर्थस्थलको बारेमा यहाँहरू समक्ष छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय श्री।